यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज चैत्र 7 गते जननायक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका शिखर पुरुष गिरिजा प्रसाद कोइरालाको 16औं स्मृति दिवस। यस अवसरमा म महानायक शिखर पुरुष गणतन्त्रका प्रणेता गिरिजा प्रसाद कोइरालाप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र गिरिजा प्रसाद कोइराला जसको एकल आँट, प्रयास र हिम्मतले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, संविधान सभाको निर्वाचन सम्पन्न भयो र संविधान सभाको निर्वाचन गरिरहँदा म त्यति बेला एउटा आम सञ्चारकर्मीको रूपमा र एउटा बेग्लै राजनीतिक धारको प्रतिनिधिको रूपमा गिरिजा प्रसाद कोइरालालाई भेट्न हामीहरू गएका थियौँ र संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा हामीहरू उहाँलाई भेटिरहेका थियौँ र हामी सबैको जिज्ञासा थियो। 2064 साल चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन सम्पन्न हुँदै गर्दा त्योभन्दा केही दिन अगाडि हामीहरू गएका थियौँ र मुलुकको प्रतिकूल राजनीतिक अवस्था, संविधान सभाको निर्वाचन, माओवादीसँग हतियारको व्यवस्थापन भइ नसकेको अवस्था र माओवादी लडाकुहरूको समायोजन नभइसकेको अवस्थामा संविधान सभाको चुनावमा जानु जोखिमपूर्ण र त्यसले निम्त्याउने खतराको बारेमा गिरिजाप्रसाद कोइराला जानिबकार हुनुहुन्थ्यो र उहाँले भनेको एउटा शब्द म यहाँ राख्न चाहन्छु अनि अरू विषय म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। हामीले भन्यौँ, गिरिजाबाबु, मुलुकको परिस्थिति अत्यन्त जटिल छ, नाजुक छ र प्रतिकूल छ। संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रतिकूल परिणाम बेहोर्नुपर्ने अवस्था छ र प्रतिकूल स्थिति हुन सक्छ भनेर हामीले भन्यौँ। त्यसको जवाफमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रणेता शिखर पुरुष एउटा साहसिक नेतृत्व र व्यक्तित्व गिरिजाबाबुले हामीलाई के भन्नुभयो भने, संविधान सभाको निर्वाचन अपरिहार्य छ र अनिवार्य छ। संविधान सभाको निर्वाचन भयो भने नेपाली काङ्ग्रेसले हार्छ, त्यो मलाई थाहा छ। तर संविधान सभाको निर्वाचन भएन भने मुलुकले हार्छ, त्यो पनि मलाई थाहा छ। तसर्थ म मुलुकलाई हार्न दिने पक्षमा छैन। नेपाली काङ्ग्रेसले हार्यो भने फेरि जित्छ, नेपाली काङ्ग्रेस तल पर्दा फेरि माथि पर्छ र नेपाली काङ्ग्रेस कोही कुनै एउटा घटनाक्रमले सकिने पार्टी होइन भनेर गिरिजाबाबुले त्यति बेला भन्नुभएको थियो। आज ठिक त्यही दिन चैत्र 7 गते आजको दिन म गिरिजाबाबुको त्यो भनाइलाई आत्मसात गर्छु, हृदयङ्गम गर्छु र आजको परिस्थितिमा नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन गरेर जेएनजी आन्दोलनको मर्म, भावना र आकाङ्क्षालाई सम्बोधन गरेर गगन थापालाई पार्टीको सभापति र विश्वप्रकाश शर्मालाई उपसभापति बनाएर हामीले एउटा नयाँ एजेन्डा, नयाँ जोस, नयाँ जाँगर लिएर फागुन 21 को निर्वाचनमा हामी सामेल भयौँ र परिणाम हामीले सोचे जस्तो आएन र आउन सकेन। अपेक्षाकृत परिणाम हामीले प्राप्त गर्न सकेनौँ। हामी अहिले समानुपातिकतर्फ 20 स्थानमा र प्रत्यक्ष निर्वाचनतर्फ 18 स्थानमा गरी हामी 38 स्थानमा प्रतिनिधि सभामा एउटा राजनीतिक हैसियत प्राप्त गरेर मुलुकको प्रमुख प्रतिपक्ष दलको रूपमा प्रतिनिधि सभामा स्थापित भएका छौँ। यो निर्वाचनले हामीलाई केही निराशा, केही जिज्ञासा, केही अशान्त, केही छटपटी दिलाएको हुनसक्छ, तर ठिक म त्यही गिरिजाबाबुको भनाइको स्मरण गर्न चाहन्छु, त्यो भनाइ सम्झन चाहन्छु। यदि फागुन 21 गते निर्वाचन नभइदिएको भए अथवा फागुन 21 को निर्वाचन सरिदिएको भए मुलुकले हार्थ्यो, तर फागुन 21 को निर्वाचनमा अपेक्षाकृत मत ल्याउन नसके तापनि मुलुकले जितेको छ र नेपाली काङ्ग्रेसले पनि जितेको छ। यो जितको श्रेय म पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतको सिङ्गो हामी सबै केन्द्रीय कार्य समितिको टोली र टिमलाई म दिन चाहन्छु। यसर्थ हिजै मात्र सम्पन्न भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा उपसभापति विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसले चुनाव हार्नुपर्ने कारण, अवस्था र स्थितिको बारेमा 27 बुँदे प्रतिवेदन, संक्षिप्त प्राइमेरी प्रतिवेदन पेश गर्नुभएको छ। त्यसको अक्षरश भावना र धारणा अध्ययन गर्नको लागि म देशभरिका नेपाली काङ्ग्रेसका दशौं लाख क्रियाशील सदस्यहरू, विभिन्न तह र तबकाका नेता कार्यकर्ताहरूलाई आह्वान र अपिल गर्दछु। यो निर्वाचन हाम्रो लागि प्रतिकूल थियो, मुलुकको लागि आवश्यक थियो। यो निर्वाचन हाम्रो लागि फलामको चिउरा थियो, देशको लागि अपरिहार्य र अनिवार्य संवैधानिक विकल्प थियो। तसर्थ यो निर्वाचनलाई नेपाली काङ्ग्रेसले सहर्ष स्वीकार गरेर, सम्मान गरेर, आत्मसात गरेर अगाडि बढेको छ र बढ्नु पर्दछ। निर्वाचनमा केही अनपेक्षित परिणामहरू हामीले देख्यौँ, भोग्यौँ र सुन्यौँ। सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा त यो निर्वाचनमा नेपाली काङ्ग्रेसकै तर्फबाट आफ्नो पहिचान बनाएका नेपाली काङ्ग्रेसकै संस्थापक नेताहरू, संस्थापक नेपाली काङ्ग्रेसकै पहिचान, आधार र पृष्ठभूमिमा आफूलाई राजनीतिक रूपमा, सामाजिक रूपमा उभ्याएर राष्ट्रिय पहिचान प्राप्त गरेका नेताहरूको भूमिका नै यो निर्वाचनमा रुख चिन्हमा मतदान गर्न र गराउन सक्रिय र सकारात्मक रहेन भन्ने कुरा जगजाहेर रूपमा आएको छ र यसबारेमा पनि म जान चाहन्न। त्यो इतिहासले मूल्याङ्कन गर्छ, समयले मूल्याङ्कन गर्छ। तर उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको 27 बुँदे प्रतिवेदनमा 16 नम्बर बुँदामा उहाँले प्रष्टसँग भन्नुभएको छ, हामी निर्वाचन हार्ने प्रमुख कारण भनेको भ्रष्टाचार, भ्रष्टाचार, फेरि पनि भ्रष्टाचार। नेपाली काङ्ग्रेसको नेतृत्वले पटक पटक र बारम्बार विभिन्न भ्रष्टाचार काण्डमा आफूलाई भ्रष्टाचारमा सरिक गराएर ती भ्रष्टाचार काण्डहरूको सत्य तथ्य र निष्पक्ष छानबिन नगराएर नेपाली काङ्ग्रेसलाई बिटुलो पार्ने काम गर्यो। चाहे भुटानी शरणार्थी काण्डमा होस्, चाहे टेरामेक्स काण्डमा होस्, चाहे व्हाइट बडी काण्डमा होस् लगायत बगरेल ती काण्डहरूमा नेपाली काङ्ग्रेसलाई बदनाम गराउने नेतृत्व र नेतृत्वका परिवारहरूको कारणले नै हामी निर्वाचन हारेको विभिन्न तथ्य र विश्लेषणहरूमध्ये एउटा भ्रष्टाचार हो भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। मैले आफूले पनि बारम्बार भन्दै आएको कुरा, जेएनजी आन्दोलनले उठाउँदै आएको कुरा के थियो भने देशमा चरम भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरुद्ध उठेको थियो भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलन। त्यही जेएनजी आन्दोलनको प्रभाव र जेएनजी आन्दोलनको इफेक्टको रूपमा आएको थियो फागुन 21 को निर्वाचन, जुन निर्वाचनमा नेपाली काङ्ग्रेसले अत्यन्त दृढताका साथ अत्यन्त परिमार्जित भएर बदलिएको काङ्ग्रेस, बदल्छौँ अब देश भन्ने सङ्कल्प बोकेर हामी अगाडि बढेका थियौँ। र खैर हामीले जति मत प्राप्त गरेका छौँ, जति राजनीतिक हैसियत प्राप्त गरेका छौँ, त्यसबाट हामी सन्तुष्ट भएर थप उपलब्धि र प्रगतिको लागि हामी अगाडि बढ्नु जरुरी छ। यो बारेमा यति नै। अब यही सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पदबाट नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। त्यो राजीनामालाई हिजोबाट प्रारम्भ भएको केन्द्रीय कार्य समितिको बैठकले यो निर्वाचन परिणाममा सभापति एक्लै दोषी, सभापति एक्लैले जिम्मा लिनुपर्ने विषय होइन, यो समग्र नेपाली काङ्ग्रेसको जिम्मेवारी र भूमिका अन्तर्गतको विषय भएको हुनाले राजीनामा अस्वीकृत गर्नुपर्छ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको धारणा र दृष्टिकोण प्रस्तुत भइसकेको छ। अब भोलि बिहान 8 बजेबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकले सभापतिको राजीनामाको बारेमा एउटा धारणा बनाउनेछ, एउटा निष्कर्षमा पुग्नेछ र पार्टीले निर्णय गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र मेरो आफ्नो धारणा चाहिँ के छ भने यो निर्वाचन परिणाम जुन हामी अहिले संसदको दोस्रो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएका छौँ र 84 स्थानमा नेपाली काङ्ग्रेसले उपविजेताको रूपमा राजनीतिक हैसियत प्राप्त गरेको छ भने हामी झन्डै 18-20 लाख नेपाली जनताको साथ, सहयोग र समर्थनमा उभिएको एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित हुन पुगेका छौँ। यो जगमा उभिएर र टेकेर यो यथार्थलाई स्वीकारेर, यो ग्राउन्ड रियालिटी अथवा भूगोलको यो वास्तविकतालाई स्वीकारेर अगाडि बढ्नुको हामीसँग कुनै विकल्प छैन। तर गगन कुमार थापाको नेतृत्व बाहेक अरू कुनै पनि नेतृत्व र विकल्पबाट अब काङ्ग्रेस अगाडि बढ्न सक्दैन, मिल्दैन र त्यो सम्भव छैन भन्ने मेरो दृढ मान्यता छ। अब हाम्रो कार्यभार भोलि बस्ने केन्द्रीय समितिको बैठकले राजीनामाको बारेमा एउटा ठोस निर्णय गर्ने नै छ। त्यसपछि पुनः गगन थापाको नेतृत्वमा पार्टी अगाडि बढेर पार्टीमा सबभन्दा पहिला पार्टी शुद्धिकरण, त्यसपछि सुदृढीकरण र अनि मात्रै 15औं महाधिवेशन भन्ने एउटा लक्ष्य बोकेर नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्दछ र बढ्दछ भन्ने मलाई विश्वास लागेको छ। 15औं महाधिवेशनमा जाँदै गर्दा र गइरहँदा अब हामीले धेरै चाँडै नै यो विशेष महाधिवेशनबाट आएको नेतृत्व विधान तह पनि र औपचारिक रूपमा पनि र राजनीतिक रूपमा पनि आगामी मङ्सिर महिनासम्ममा 15औं महाधिवेशन सम्पन्न भइसक्नु पर्दछ। मङ्सिरबाट उता 15औं महाधिवेशनको परिकल्पना हामी राजनीतिक रूपमा, कानुनी रूपमा र वैधानिक रूपमा गर्न सक्दैनौँ र गर्न मिल्दैन। तसर्थ हामीले मङ्सिर अगाडि नै पार्टीको 15औं महाधिवेशन गर्नको लागि दृढताका साथ प्रतिबद्ध भएर गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्व र केन्द्रीय समितिमा प्रभावकारी भूमिका र पहलकदमी हैसियतका साथ अगाडि बढ्नु नै अहिलेको नेपाली काङ्ग्रेसको उत्तम विकल्प हो भन्ने कुरा मेरो बुझाइ, ठम्याइ र निष्कर्ष रहेको छ। तसर्थ नेपाली काङ्ग्रेसले आज जुन राजनीतिक हैसियत प्राप्त गरेको छ, छातीमा हात राखेर आत्मालोचना गर्नु जरुरी छ। हिजो 35 वर्ष सबैभन्दा बढी शासन सत्ता सञ्चालन गर्ने नेपाली काङ्ग्रेसले त्रुटि गरेकै छ, गल्ती गरेकै छ र त्यो त्रुटि, गल्ती, कमी कमजोरीको जिम्मेवारी हामीले लिनै पर्दछ। र जुन जुन तहका नेताहरू र जुन जुन तहका कार्यकर्ताहरू त्यो त्रुटि, गल्ती, कमी कमजोरीमा कानुनी रूपमा जिम्मेवार हुनुहुन्छ, त्यो तहका नेता, नेताका परिवार, नेताका श्रीमती, छोराछोरी जो जो जहाँ इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई कानुनको दायरामा निष्पक्ष र स्वतन्त्र छानबिन गरेर न्यायालयको कठघरामा उभ्याउने पर्दछ भन्ने दृढता र मान्यता नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताले अहिले राखेका छन्। र हामी अब बन्ने सरकार, अब बन्न गइरहेको सरकारले चाल्ने भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अवलम्बन गरोस्, सुशासन कायम गर्न इमान्दार बनोस् र सार्वजनिक सेवाका सवालमा अत्यन्त इमान्दार र चनाखो रूपमा अगाडि बढोस् भन्ने हामी कामना र चाहना गर्दछौँ। सम्भवतः नेपाली काङ्ग्रेसले गुण वा दोषको आधारमा सरकारलाई समर्थन र खबरदारी सँगसँगै अगाडि बढाएर लिएर जानेछ र हामी सबैभन्दा पहिला यो देशको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संवैधानिक मूल्य र मान्यताहरू र विधिको शासनलाई स्थापना गर्न, कार्यान्वयन गर्न र त्यसलाई संस्थागत विकास गर्न हाम्रो निरन्तर साथ, सहयोग र समर्थन रहने नै छ भन्ने मेरो व्यक्तिगत धारणा र दृष्टिकोणहरू यहाँ समक्ष प्रस्तुत गर्दै मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूप्रति जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।